तपाईँ सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
एम्प्टी नेस्ट, एकांकीपन र नयाँ उडान। जीवनमा पनि कति धेरै मोडहरू आउँदा रहेछन् र प्रत्येक मोडसँगै आफ्नै खुसी, पीडा, सम्भावनाहरू र अनपेक्षित चुनौतीहरू। शेक्सपियरले एज you like it नाटकको एकल संवाद अल the world's a स्टेजमा भन्छन्, एउटा मानिसले आफ्नो जीवनमा 7वटा भूमिका निभाउँछ: शिशु, विद्यालय जाने बालक, प्रेमी, सैनिक, न्यायाधीश, प्राउड र दोस्रो बाल्यावस्था। शेक्सपियरले वर्णन गरेका यी 7 भूमिकाहरूमा चारित्रिक भिन्नता आए तापनि चक्र त्यही छ। शिशुवस्था, त्यसपछि बाल्यकाल र किशोरावस्थामा स्कुलको लामो यात्रा र साथीहरूसँगको हाँसखेल, फेरि उच्च अध्ययनको लागि घर छोडेर सहर या विदेश प्रस्थान, त्यसपछि जागिर, बिहे, घरजम, बालबच्चा अनि फेरि उनीहरूको स्कुल, कलेज र घर छोड्ने क्रम, एउटा पुरा चक्र। मैले पनि आफ्नो जीवनको एउटा चक्र लगभग पुरा गरिसकेकी रहेछु भन्ने बल्ल भान भयो। हुन त आफ्नो उमेरले चुली चढेको पत्तो हत्तपत्त भइ नहाल्ने रहेछ, तर पनि बेला बेला यस्ता केही मोड आउँछन् जब आफूले तय गरेको जीवनको दूरीको अनुभूति हुने रहेछ। हाम्रो एउटै छोरा छ। एक वर्ष अघिसम्म ऊ घरमै हुँदा शनिबार आइतबारको छुट्टी बितेको पत्तै हुँदैन थियो। ऊ सानो छँदा उसकै साथीहरूको बर्थडे पार्टी र विद्यालय बाहिरका अतिरिक्त क्रियाकलापहरूमा उसलाई लिएर जाँदैमा हाम्रो छुट्टीका दिनहरू बित्थे। ऊ अलि ठुलो भएपछि हरेक सप्ताहन्त जसो कि त उसको फुटबल म्याच कि बास्केटबल गेम हेर्न गइन्थ्यो। यी म्याच र गेमहरू सकिँदा झन्डै पुरै दिन बित्थे र त्यससँगै हाम्रो सप्ताहन्तको बिदा पनि। अझ ऊ हाई स्कुल पुगेपछि त यी सबैका साथ नाना थरीका परीक्षाहरू र कलेज एप्लिकेसनले गर्दा बढेको उसको व्यस्ततालाई कसरी सहज पार्ने भन्ने सोचमै हामी पनि व्यस्त हुन्थ्यौँ। हाम्रो सारा योजनाहरू उसको सेड्युल अनुसार निर्धारण हुन्थ्यो, या भनौँ हाम्रो जीवन प्राय उसकै वरिपरि घुम्थ्यो। यसरी जीवनको साना ठुला क्षणहरूमा रुमल्लिँदा समय बितेको पत्तै नहुँदो रहेछ। ऊ कलेज गएपछि हाम्रो यो रुटिन एक्कासी परिवर्तन भएको छ। आजकल हाम्रो शनिबार आइतबार फुर्सतिला छन्। अब बल्ल सबैले भन्ने एम्प्टी नेस्टको वास्तविक अर्थ बुझ्दैछौँ। जब सन्तानले आफ्ना सपनालाई पछ्याउँदै घर छोड्छन् तब केवल घर मात्र खाली हुँदैन, खाली हुन्छन् दिनहरू र ती दिनहरूभित्रका अनन्त पलहरू। पोहोर साल छोरालाई कलेजमा छोडेर आउँदा खासै आफ्नो दैनिकीमा बदलाव आएको भान भएको थिएन। चाडबाडको लर्को, कामको व्यस्तता र बीचमा क्रिसमसको बिदामा भएको भेटले गर्दा समय बितेको पनि आभास भएन। तर यसपालि गर्मीको छुट्टीमा उसलाई भेटेर फर्केपछि मात्र थाहा भयो ऊ घरमा नहुँदाको अनुभूति। घरमा हरेक दिन जसो हुने केटाकेटीहरूको ओहोर दोहोर, उनीहरूले भिडियो गेम खेल्दै गर्दा कोठाबाट बेला बेलामा आउने चिच्याएको आवाज, कहिले परीक्षाको तयारी त कहिले स्कुल जाने हतार, हाँसो र ठट्टाको माहौल, सबै ठप्प, पुरै सुनसान। जब सन्तानले घर छोड्छन् तब मात्र थाहा हुँदो रहेछ हामीले आफ्नो पहिचानलाई कसरी अभिभावकत्वसँग गाँसेको हुँदो रहेछौँ। मेरा केही साथीका सन्तानहरू मेरो छोराभन्दा केही वर्ष अगाडि कलेज गए। कुनै कुनै साथीहरू भावनात्मक रूपमा यति गले कि उनीहरूमा एम्प्टी नेस्ट सिन्ड्रोम देखा परेको थियो। एउटा साथीको छोरा कलेज गएपछि ऊ बेला बेलामा छोराको कोठामा गएर उसको कुर्सीमा धेरै बेरसम्म धुमधुम्ती बस्थिन्। अर्को साथीलाई छोरी कलेज जाने बेलादेखि एङ्जाइटी अट्याक सुरु भएको थियो। उनीहरूले अनुभव गरेका दिशाहीन शून्यता देख्दा मैले त्यति बेलै बुझेँ कि हामी आफ्ना सन्तानलाई त स्वतन्त्र भएर बाँच्न सिकाउँछौँ, तर स्वयं आफूलाई त्यस चरणको लागि तयार पार्न भुल्छौँ। आफ्नो जेठी छोरी कलेज जाने तयारी गरिरहेको बेलामा टुडे सोसँगको अन्तर्वार्तामा बराक ओबामाले भनेका थिए कि उनकी श्रीमती मिशेलले सधैँ भन्छन्, अभिभावकको दायित्व भनेको आफ्ना बच्चाहरूलाई आमा बाबु नचाहिने बनाउनु हो।
मिशेल ओबामाको आशय सन्तानहरूलाई आत्मनिर्भर हुन सिकाउनु हो। तर बाबु आमा र सन्तान बीचको यो सम्बन्धमा आमा बाबुहरू पनि कति आफ्ना सन्तानसँग भावनात्मक रूपमा निर्भर हुन्छन् भन्नेमा खासै कसैको ध्यान नजाने रहेछ। बाबु आमाहरूले पनि एकाङ्कीपन महसुस गर्छन् भन्ने याद नै नहुने रहेछ। कसरी एक्कासी खाली घरको शून्यतामा धेरै आमा बाबुहरू आफैलाई हराउँछन् कसैले सोचेकै हुँदैनन्। त्यसै पनि यस्तो लाग्छ, नेपाल र लगभग पुरै एसियामा आमा बाबुहरू खालि सन्तानकै लागि मात्र बाँच्छन्। उनीहरूलाई हुर्काउने क्रममा आफ्नो इच्छा, आकांक्षा र रहरहरूको तिलाञ्जली दिन्छन् र जब सन्तान भविष्य बनाउन घर छोडेर जान्छन् तब आफ्नो जिउने तरिका नै बिर्सन्छन्। अरूहरूको अनुभवबाटै मैले थाहा पाएँ, समय र समयसँगै आएका परिवर्तनहरूलाई कसरी लिने हाम्रै हातमा हुने रहेछ। सन्तानले पखेटा फिजाउन उडेपछि उसले खाली छोडेको गुणलाई ऊ फेरि फेरि आउने बेलासम्म न्यानो मात्रै राख्ने कि त्यसलाई अझ जीवन्त बनाउने हाम्रै हातमा हुने रहेछ। हाम्रा आमा बाबुहरू छोरा कहिले आउँछ, छोरी कहिले आउँछ भनेर दिन गनेर बस्थे। आफ्ना सपनाहरूलाई पिल्सिएर सन्तानको सपनाहरूलाई उडान दिन्थे। यदि कतैबाट केही रमाइलो गर्ने चाहना पलाए भने पनि समाजले के भन्ला भनेर उमेर भन्दै पहिले बुढाबुढी हुन बाध्य थिए। सायद हाम्रो अवचेतन मनमा हिन्दू जीवन पद्धतिको चार चरणको सिद्धान्तले गहिरो जरा गाडेका छन्। बाल्यकालदेखि नै हामीले जीवनमा चार चरण ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास हुन्छन् भनेर सुन्दै आएका छौँ। यस पद्धति अनुसार 50 वर्षको हाराहारीलाई वानप्रस्थको बेला भनिएको छ। सांसारिक जीवनलाई त्यागेर आध्यात्मिक विकासतर्फ लाग्ने, साधना, चिन्तन र ध्यानमा समय लगाउने चरण। झन्डै यही समयतिर अहिलेका मानिसहरू एम्प्टी नेस्टर्स हुन्छन्। त्यसैले होला धेरै मानिसहरू उमेरभन्दा पहिले नै बुढो व्यवहार गर्छन्। तर जीवनको यो चरण त अभिभावकहरूलाई पनि नयाँ सुरुवात गर्ने अवसर हो। जिम्मेदारीको बोझ तल पुरिएका आफ्ना आकांक्षाहरूलाई टकटकाएर फेरि नयाँ ऊर्जा दिने मौका हो। अब त समय पनि पहिले जस्तो छैन। बदलिदो समाजसँगै मानिसहरूको सोच पनि बिस्तारै परिवर्तन हुँदैछ। बढ्दो औसत आयु, कामको तनाव र अहिलेको प्रदूषित वातावरणमा आफूलाई मानसिक र शारीरिक रूपमा तन्दुरुस्त राख्न पनि आफ्नो जीवनशैली र दिनचर्या सक्रिय राख्न जरुरी छ। त्यसैले आजकल म र मेरो श्रीमान आफूलाई व्यस्त र सक्रिय राख्न विकल्पहरूको खोजी गर्छौँ। आखिर केही खाली समय पनि छ अब हामीसँग। कुनै बेला छोराको स्कुलको ब्यान्डको कन्सर्ट सुन्न जान उत्सुक हुने हामीहरू अब शुक्रबार राति लाइन डान्स गर्न तयार हुन्छौँ। मानिसहरूको भिडले खचाखच डान्स स्टुडियोको सङ्गीतमय वातावरणमा झुम्दै गर्दा काम र थकानले टनटन गरेको टाउको अब आफै हलुको हुँदै आउँछन्। डिआईलाई पछ्याउँदै नाच्दै गर्दा केही अघिसम्म अभिभावकीय कर्तव्यको बोधले कसिएका मांसपेशीहरू बिस्तारै खुकुलो हुँदै जान्छन्। जब हातमा समय हुन्छ तब आफ्ना पुराना सोखहरू, पुराना साथीहरू, पुराना ठाउँहरू सबै याद आउने रहेछ। साथीहरूसँग भेट बाक्लिँदैछ। पढ्न मन भएका किताबहरू बिस्तारै निस्कँदैछन्। हेर्न मन भएका फिल्महरू बिस्तारै खोजिँदैछन्। नयाँ पुस्ताको गीत सङ्गीतको स्वाद लिइँदैछ। मनको कुनै कुना अझै शून्य छ, तर घर सुनसान भएको आभास बिस्तारै कम हुँदैछ। पहिले पहिले वाट्सएपमा छोराले उत्साहपूर्वक आफ्नो कुराहरू सुनाउँदै जाँदा उसकै दिनचर्या, खानपिन र पढाइबारे सोध्ने र कुरा सकिँदा भिजेका आँखा र काँपेका ओठले मिस you छोरा मात्र भन्नेबाट भन्ने कुरा हाम्रा पनि हुन्छन् आजकल। उसको नयाँ कोर्स, नयाँ साथीहरू र नयाँ योजनाहरूको कुरा गर्दै जाँदा नयाँ सुनाउने कुरा हाम्रा पनि हुन्छन् आजकल। नयाँ इन्ट्रेस्टहरूमा भुल्ने मात्र होइन, पुराना रुचि र सोखहरूलाई पुनर्जीवन्त बनाउँदैछौँ। मेरो श्रीमान मिठो गाउँछन्, गीत गाउने उसको प्रिय सोख हो। मलाई दुई चार अक्षर लेख्न मन लाग्छ, त्यो मेरो रहर हो। जागिर, जीवन र जिम्मेवारीको चक्करमा दुवैले आफ्नो रहर र सोखलाई थाँती राखेका थियौँ। तर अहिले छोराको उडान सँगसँगै हामी पनि आफ्नो चाहनाहरूको नयाँ उडान भर्दैछौँ। ऊ सङ्गीतमा डुब्दैछ, म शब्दमा हराउँदैछु।